आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज हामी भारतमा रहेका भारतीय पूर्व सैनिकहरू अथवा नेपाली सैनिकहरूको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। भारतमा शासन गर्दा इस्ट इन्डिया कम्पनीले जात जातिमा आधारित रेजिडेन्ट प्रणाली भएको स्थानीय सेना खडा गरेको थियो। सन् 1900 उसमा भारत स्वतन्त्र भएपछि निश्चित रेजिमेन्टहरू बेलायत लगिए र बाँकी भारतमा आज पनि भारतमा ठुलो सङ्ख्यामा नेपाली भूतपूर्व सैनिकहरू रहेको अवस्था छ र भारतमा आज पनि 24,000 अथवा 30,000को हाराहारीमा चाहिँ नेपालीहरू भारतीय सेनामा भर्ती भएको अवस्था छ। त्यसैगरी भूतपूर्व सैनिकहरूको सङ्ख्या 24,000को हाराहारीमा रहेको छ। तर भारतमा लामो समयमा सेनामा जीवन बिताएका पूर्व सैनिकहरूको सेवा सुविधा, पेन्सन लगायतका विषयवस्तुहरू बेला बखतमा उठ्ने गर्दछ। आज नेपालको अर्थतन्त्रमा रेमिटेन्सको ठुलो हिस्सा रहेको छ। कुनै समय यस्तो थियो, हामी गोर्खा सैनिकहरूले ठुलो मात्रामा रेमिटेन्स भित्राएर मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग गरिरहेको अवस्था थियो, जहाँ ब्रिटिस इन्डिया अथवा ब्रिटिस आर्मी अथवा इन्डियन आर्मीमा काम गर्नेहरूको ठुलो सङ्ख्या आज पनि छ। तर आज पनि भारतीय सेनामा रहेर अवकाश पाएका पूर्व सैनिकहरूको समस्यालाई अथवा त्यहाँको सरकारले व्यवस्था गर्यो भन्ने कुरा आएको छ। अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घले यति बेला ज्ञापन पत्र पठाएको छ र यो ज्ञापन पत्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँलाई पठाएको छ र यस ज्ञापन पत्रमा भनिएको छ, भारतीय सेनामा काम गरेका पूर्व सैनिकहरूलाई आज पनि जुन किसिमको त्यहाँबाट पाउने सेवा सुविधा थियो, सम्मान थियो, त्यो पाउन सकिएन भन्ने यिनै विषय छ। यो बेला बखतमा मिडियामा बेलायतमा होस् या भारतमा रहेर सैनिकमा काम गरिरहेका हाम्रा नेपालीहरूको यो समस्याहरू उठिरहेको छ। आज हामी यही समस्यालाई आजको कार्यक्रममा उठान गर्नेछौँ। हामीसँग अल इन्डिया भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घका अध्यक्ष भेषशंकर हामीसँग पुरी हुनुहुन्छ। आज उहाँसँग समग्रमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँ लामो समय भारतको सैनिकमा रहेर काम गर्नुभयो र अहिले अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
के छ, तपाईँ लामो समय रिटायर जीवन बिताउनु भएको छ अहिले, होइन?
हजुर।
पेन्सन सेवा सुविधा त पाउनु नै भएको होला।
पेन्सन, हजुर, पेन्सन सेवा सुविधा जस्तो भारतको पब्लिकहरूले पाउँछन् उसै गरी हामी नेपालीले पाइरहेका छौँ। त्यसमा कहीँ पनि कमीको ऊ छैन। जसरी उनीहरूले पाइरहेछन्, हामीले हरेक जो पनि पेन्सनको रुल रेगुलेसन अनुसार छ, जो भारतीय पब्लिकहरूले पाइरहेछन् भने हामी नेपाली गोर्खा सैनिकले नै त्यही अनुसारले पाइरहेका छौँ। त्यसमा कहीँ कतै पनि कमी कमजोरी छैन।
अनि के भइरहेको छ अहिले चाहिँ यतिखेर?
अहिले के भइरहेको छ भने नेपाल सरकारले जब भारत सरकारले तपाईँको अग्निपथ लागू गर्यो, अग्निपथ लागू गरिसकेपछि नेपाल सरकारले भर्ती हुनलाई रोक लगाएको अवस्था छ। यसमा के छ भने धेरै युवाहरू तालिम गरेर बसेका छन्, देशमा रोजगार छैन। त्यस्तो अवस्थामा नेपाल सरकारले यसरी यो बेरोजगार भएको अवस्थामा यसरी रोकिराखेको हुनाले हामीले नेपाल सरकारसँग यो निवेदन गर्दछौँ कि छिटोभन्दा छिटो भारतीय गोर्खा सैनिकको भर्ती खुलाइदिनु भनेर हामीले निवेदन गर्दछौँ।
यो के खास कारण के त? यो
खास कारण यो के थियो भन्नुहुन्छ भने जब अग्निपथ भारत सरकारले लागू गर्यो 2022 सालमा, त्यतिखेर हामीलाई मात्रै होइन, यो हामीले मात्रै होइन, तपाईँको इन्डियाको पब्लिकले लागि पनि एउटै ऊ हो। त्यसमा अरू केही पनि होइन, छनौट प्रक्रियामा अलिकति भारत सरकारले टाइट गरेको। पहिला जो भर्ती हुन्थ्यो त्यहाँ भर्ती भएर पनि त्यहाँ के हुन्थ्यो भने तपाईँ कोही मेडिकलमा फ्याँकिन्थ्यो, कोही डिसिप्लिन केसमा फ्याँकिन्थ्यो, कोही तपाईँको अनफिट हुन्थ्यो, फिजिकल फिटनेसमा गर्न सक्थेन र फिट हुन्थ्यो। तर अहिले त्यसमा के हो भने भारत सरकारले तोकिदियो 4 वर्षसम्म त्यो सबै प्रक्रिया उनीहरू 4 वर्षसम्म त्यो किसिमको तिनीहरूलाई फिट भएन भने 4 वर्षको अवधि दिएर उनीहरूलाई भनौँ न डिस्चार्ज गरिदिने एउटा त्यस्तो किसिमको अग्निपथमा उल्लेख गरिदियो। र जो मान्छे 25% भर्ती भएर जान्छन्, 25% जो छनौट पर्छन्, उनीहरूले पुरा पेन्सन सबै सुविधाहरू पाइरहेको अवस्था छ। अहिले पनि तपाईँको 30,000 हाम्रो भारतीय नेपालीहरू भारतमा सेवारत छन्, 30,000 जति छन्। उनीहरूले तपाईँको क्यान्टिन सुविधा, खाना लाउन बस्ने सुविधा, अनि तपाईँको आउन जानको सुविधा, सबै सुविधाहरू पाइराखेको अवस्था छ। त्यसपछि पनि तपाईँको अहिले हामी अवकाश पाएको 1,24,000 भारत सरकारबाट हामीले पेन्सन लिइराखेको अवस्था छ। त्यसमा तपाईँको एउटाको 30,000देखि लिएर 1.5 लाखसम्म पेन्सन पाउँछन्, आफ्नो ऱ्याङ्क हिसाबले, आफ्नो ऱ्याङ्कको हिसाबले हामीले त्यसरी पेन्सन पाइरहेको अवस्था छ। यसरी चाहिँ नि भर्ती रोक्दाखेरिमा जो रिमिटेन्स आइराख्ने थियो 2022देखि अहिले रोकिया छ। त्यसरी भर्ती रोकिँदाखेरिमा देशलाई रेमिटेन्सको ठुलो घाटा पर्छ। किन सबभन्दा ठुलो गोर्खा सैनिक तपाईँको ब्रिटिसको सरकार होस् चाहे तपाईँको त चाहे भारत सरकार होस्, उहाँबाट धेरै नै रेमिटेन्स भित्रिएको अवस्था हो। अब यसरी नै रोकिदियो भने देशलाई ठुलो घाटा
भनेपछि गोर्खा सैनिक भर्ती के चाहिँ अहिले रोकिएको अवस्था हो।
रोकिएको अवस्था छ। भारत सरकारले रोकेको होइन कि यसलाई नेपाल सरकारले रोकेको अवस्था छ। यसको लागि हामीले विभिन्न तपाईँको रोक्ने कारण यही थियो कि अग्निपथ लागू गरेको कारणले रोकेको अवस्था हो।
नेपाल सरकारले रोक्नु कारण के त? यो अग्निपथ लागू गर्दा के समस्या पर्यो?
अग्नि लागू गर्दाखेरिमा समस्या त्यहाँ केही पनि छैन। त्यही हो तपाईँको छनौट प्रक्रियामा अलिकति भारत सरकारले टाइट गरेको अवस्था हो। त्यसमा पनि तपाईँको 25% जो गयो भने उनीहरूले पेन्सन पाइरहेको अवस्था छ। जो तपाईँको 75% माथि उनीहरू छनौटमा आएनन् भने उनीहरूलाई पनि के अरे भारत सरकारले सुविधा दिएको छ। तपाईँको उनीहरूको सुरुको तलब उनीहरूको 30,000देखि 40,000 पे पाउँछन्। 4 वर्षमा उनीहरूले मेडिकल सुविधा पाउँछन्, अनि पछि बच्चाहरूको लागि पढाउने सुविधाहरू पाउँछन्, अनि तपाईँको आउन जान सबै सुविधाहरू हुन्छ। 4 वर्ष गरेर आएकोमा छनौट नपरेको प्रक्रियामा पनि उनीहरूले फेरि तपाईँको पुलिसमा अथवा बिएसएफमा फेरि उनीहरूले त्यहीँ नै उनीहरूलाई छनौट गरेर स्टेट गभर्मेन्टमा चाहिँ उनीहरू लागेको अवस्था छ। अथवा त्यसमा पनि उनीहरू परेनन् फेरि तपाईँको इन्डियन एम्बेसीले एउटा संस्था अलग्गै वेलफेयर अफिसले एउटै व्यवस्था गरेर राखेको छ, जो पनि उहाँ रिटायर भएर आएकोलाई फेरि दोबारा तपाईँको टाटा बिर्लाका ठुल्ठुला फ्याक्ट्रीहरूमा छन्, सिक्युरिटी गार्डको लागि फेरि उनीहरूले यसरी नै पठाइराखेको अवस्था छ र उनीहरूले सेवा दिइराखेको अवस्था छ।
जस्तो तपाईँहरूले प्रधानमन्त्रीलाई दिनुभएको ज्ञापन पत्रमा पनि भन्नुभएको रहेछ होइन, सन् 2022 को जुन 14मा भारत सरकारले अग्निपथ योजना सार्वजनिक गरेपछि नेपाल सरकारले भर्ती हुनमा रोक लगाएको छ, जसको कारण देशमा आज बेरोजगारी बढेको छ भनेर उल्लेख गर्नुभएको छ।
हजुर हजुर, एकदम हजुर, बढेको छ। हजुर हजुर
40-45 डिग्री तापक्रम भएको खाडी मुलुकमा आज नेपाली युवाहरू रोजगारीको लागि जान बाध्य छन्।
हजुर
भारतीय यो भर्ती सेनामा भनौँ, भारतीय सेनामा भर्ती हुन किन रोक लगाइयो भन्ने तपाईँको विषय हो।
हजुर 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 हजुर। किन रोक लगाइयो? देशमा यस्तो किसिमको बेरोजगार छ। तपाईँको मैले भनिसकेँ 45 डिग्रीको के अरे त्यस्तो तापक्रममा गइरहेछन्। कुवेतमा बिचरा हाम्रो युवतीहरू गएर काम गरिरहेका छन्, उहाँबाट तपाईँको अनेक किसिमका समस्याहरू झेलेर आइरहेका छन्। यस्तो अवस्थामा देशले किन रोक्यो? तपाईँको युवाहरूले कतिले तालिम गरेर बसेको अवस्था छ, कहिले भर्ती खोल्ला भनेर हामीलाई सोध्छन्। तपाईँको गाउँ गाउँमा जाँदाखेरिमा अनेक भर्ती केन्द्रहरू छ, के अरे तालिम केन्द्रहरू छ। अब त्यो युवाहरूले हामीलाई सोध्छन् हाम्रो कहिले भर्ती खोल्छ। त्यस हुनाले भारत सरकार बढी मात्रामा जो पहाडी एरियामा छन्, पहाडी एरियामा जस्तो गुरुङ मगरहरू छन्, छेत्रीहरू छन्, ठकुरीहरू छन्, यी जातका मान्छेहरू बढी पहाडमा छन् अथवा उनीहरूले बढी चाहिने, किन उनको जिजु बाजेदेखि लिएर पहिले नै भर्ती भइराखेका अवस्थामा उनीहरू नै ले के गर्ने बढी चाहिने एउटा भरपर्दो रोजगार पनि भयो, तपाईँको पेन्सन हुने भयो, नोकरी गर्दासम्म उनीहरू सबैको सुविधाहरू पाउने भयो, मेडिकल सुविधा हुने भयो, एजुकेसन सुविधा हुने भयो, तपाईँको मर्दासम्म पनि क्रिया खर्च पाउने भयो।
नेपालको कुन कुन ठाउँबाट बढी मात्रामा गइरहेका छन्?
यो जस्तो भरपर्दो कहीँ कतै पनि तपाईँको रोजगार छैन। तपाईँको जस्तो अमेरिकामा गए पनि यहाँको सबै जमिनहरू बेचेर अमेरिका गएका छन्। हामी कमसेकम इन्डियाबाट कमाएर हामीले यहाँ व्यवस्थित गरेर त बसेका छौँ। यसले गर्दाखेरिमा अमेरिका जानुभन्दा पनि यो राम्रो छ। मान्छे अमेरिका अमेरिका भनेर गएका छन्, युरोप र अस्ट्रेलिया जुनसुकै देशमा पनि गएका छन्।
अमेरिका, युरोप, अस्ट्रेलिया, जापान होइन।
त्योभन्दा पनि यो चाहिँ नि भारतमा भर्ती हुनु एकदमै राम्रो छ, भरपर्दो रोजगार छ। म यो तपाईँलाई भन्छु।
त्यस्तो अब तपाईँ अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घको पनि अध्यक्ष हुनुहुन्छ।
हजुर सर,
अहिले हाल नेपाली युवाहरू गइरहेको अवस्था छैन।
हजुर
होइन त? कति वर्ष भयो यस्तो रोकिएको?
2022 सालदेखिबाट नेपाल सरकारले रोक लगाइदिएको छ। केही साथीहरू, केही भाइहरू भर्ती हुन जानुभएको थियो, यताबाट भेरिफिकेसन नपठाएको हुनाले फेरि उहाँहरूको त्यत्तिकै वापस आउनुभएको अवस्था छ अहिले।
भनेपछि उहाँहरू लुकीछिपी जानुभयो
लुकुछिपी जानुभयो, जस्तो फ्रान्समा पनि गएर भर्ती भएका छन् होइन, युक्रेनमा पनि गएर भर्ती भएका छन्, गइरहेका छन्।
भनेपछि गलत बाटोबाट नेपाली युवाहरू त गइ नै रहेका छन् नि।
अब
त्यो गएको सरकारसँग रेकर्ड भयो, नेपाल सरकारसँग पनि रेकर्ड त भएन नि त।
रेकर्ड भएन, तर लुकीछिपी गएको अवस्थामा उहाँ पछि अब भेरिफिकेसन खोजेको हुन्छ, पुलिस भेरिफिकेसन खोजेका हुन्छन् उनीहरूले। त्यो भेरिफिकेसन नपठाइदिएपछि उनीहरू के भयो भने बाध्य भएर वापस आउनु पर्यो।
भनेपछि लुकीछिपी युवा भारत जान बाध्य छन्।
बाध्य छन्, गइरहेका छन्। रोजगार त हाम्रो त भारतै त हो। तपाईँको आज पो युरोप खुल्यो अनि अरू अरू देश खुल्यो, अमेरिका खुल्यो, क्यानाडा खुल्यो। पहिला त हाम्रो त रोजगारको त इन्डियै त थियो, त्यहीँ गएर रोजगार गरिन्थ्यो हामीले। किन त्यहाँ भिसा लाग्थेन, कुनै किसिमको त्यस्तो समस्या थिएन। उहाँ ठुल्ठुला फ्याक्ट्रीहरू थिए, जति पनि मान्छेहरूलाई रोजगार दिइराखेको अवस्था थियो। अहिले पो हाम्रो युरोपतिर भयो, तपाईँको यतातिर अरबतिर भयो, दुबईतिर भयो पो अब नेपालीहरू सबै यतातिर जान लाग्यो। पहिला त हाम्रो त रोजगारको त त्यहीँ त हो त,
भारतीय सेनामा नेपालीलाई विभेद गरिन्छ, सेवा सुविधा भन्ने गरिन्छ, के हो यो?
कहीँ कतै छैन। त्यो गलत हो, जो पनि भनेको छ भने त्यो गलत हो। हामी जब मैले 30 वर्ष नोकरी गरेर आएँ, हामीले भन्नुपर्छ नि त त्यो कुराहरू त। विभेद गरेको भए यो कुरामा विभेद गरेको छ भारत सरकारले भन्थ्यौँ नि त। कहीँ कतै एक पैसा पनि त्यो भन्नुहुन्न, कहीँ कतै पनि एक पैसा पनि हामीलाई र भारतीय उसलाई कहीँ कतै पनि फरक विभेद गरेको अवस्था छैन। उनीहरूले 10 रुपियाँ पाउँछ भने हामीले 10 रुपियाँ पाउँछौँ, उनीहरूले मेडिकल फेसिलिटी सुविधा पाउँछ, हामीले पुरा फेसिलिटी पाउँछौँ। उनीहरूको पेन्सन हाम्रो रेट एउटै छ, एउटै रेट छ, कहीँ कतै पनि फरक छैन। हामीलाई चाहिँ तपाईँको एम्बुलेन्स सुविधाहरू दिएको छ, हस्पिटल सुविधाहरू दिएको छ। तपाईँको हाम्रो त्यति मात्र नभएर डिफेन्स विङ अहिले के अरे यो राजदूतावास रक्षा विभागले तपाईँको गाउँमा गाउँ गएर उनीहरूको पेन्सन दिएको अवस्था छ। गाउँमा गएर उनीहरूको मेडिकल ट्रिटमेन्टहरूको त्यस्तो व्यवस्था मिलाएको छ। उनीहरूको गाउँमा गएर उनको हेरचाह गरेको छ, के छ भनेर उनीहरूलाई त्यस्तो बुझेको अवस्था।
पेन्सनको लागि तपाईँहरू उहीँ जानुपर्छ कि तपाईँलाई यतै ब्याङ्कमा कहीँ खातामा आउँछ कि?
हामी कहीँ जानु पर्दैन, हामीले अहिले ब्याङ्क सिस्टम बनाइदिएको छ। हाम्रो 1 तारिकमै अथवा 30 तारिकमा उनीहरूले ब्याङ्कमा पैसा हालिदिन्छन्। ब्याङ्कमा गएपछि एसबिआई अथवा एभरेस्ट ब्याङ्कमा हाम्रो खाता छ, त्यो ब्याङ्कमा गएपछि हामीले केही समस्या छैन, चेकमा साइन गरेपछि अथवा एटिएमबाट पैसा गरेपछि त्यो हामीले पाइराखेको अवस्था छ।
पेन्सनमा समस्या छैन भने समस्या केमा त?
छैन, कहीँ कतै छैन पेन्सन समस्या। त्यतिमा समस्या छ, त्यो भर्ती क्रियामा नेपाल सरकारले रोक लगाएको अवस्था छ।
जस्तो आज पनि जस्तो तराईमा होस्, पहाडमा, मधेसमा होइन, अथवा सुदूरपश्चिमका हाम्रा गाउँ पहाड बस्तीहरूमा पनि ठुलो सङ्ख्यामा युवाहरू भारत गइरहेका छन्, भारतीय बजारमा काम गर्न गइरहेका छन्, एउटा कुरा।
हजुर
अर्को चाहिँ अब खाडी मुलुकमा जान बाध्य छन् आज, भनौँ न, यहाँहरूले उल्लेख पनि गर्नुभएको छ, खाडी मुलुकमा रोजगारीको लागि गइरहेका छन् आज, मधेसका पनि छन्, पहाडका पनि छन् होइन।
हजुर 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 हजुर
भनेपछि अब भारतमा चाहिँ अब भर्ती गर्न जानबाट उनीहरू वञ्चित भए भन्ने तपाईँहरूको कुरा हो।
वञ्चित भए। नेपाल सरकारले रोक लगाइदियो, भारत सरकारले होइन। भारत सरकारले त चाहिरहेको छ उनीहरूले, किन
नेपाल सरकारले किन रोक लगायो त? रोक लगाउनु कारण के त?
भारत सरकार त्यही
कि हामी त्यो अनुसारको योग्य भएनौँ कि अथवा के कारण त?
त हामीले अब यही सिलसिलामा मैले तपाईँको धेरै नेताहरूलाई भेटेँ। तपाईँको अस्ति भर्खर तपाईँको यो के अरे यो तपाईँको प्रचण्डलाई हामीले भेट्न निकै कोसिस गरियो। अनि हामीले देव गुरुङलाई हामीले भेट्यौँ। देव गुरुङलाई भन्दा उनले के भन्छन् भने हामीले नेपालमै रोजगार गर्ने हो, विदेशमा रोजगार गर्ने। रोजगार हुनु पऱ्यो नि त देशमा, रोजगार बनाउनु पऱ्यो। हामीलाई रहर थियो र अर्काको देशमा गएर के अरे विदेशमा गएर रोजगार गर्न हामीलाई उ थियो र? हामीलाई देशमा रोजगार भयो त हामीले यहीँ व्यवस्था गर्थ्यौँ नि। हामी अर्काको देशमा गएर हामीलाई कसैले रहर हुन्छ? यत्रो चाहिँ मान्छेहरू बाहिर जान्छन्, देशमा रोजगार नभएको कारणले गएको त हो नि। घर पाल्न पर्यो, घरमा बच्चाहरू हेर्न पर्यो, परिवार पाल्न पर्यो, बाबुआमा पाल्न पर्यो, कसैलाई आफ्नो माटो छोडेर जान मन लाग्छ र? देशमा रोजगार नभएकै कारणले गएको त हुन् सबै। त्यही कुरामा हामीले सबै नेताहरूलाई पनि भेट्यौँ, प्रधानमन्त्रीलाई भेट्ने कुराहरू पनि गरेका छौँ। हामीले भेट्दाखेरिमा पत्र हामीले बाइपोस्ट पठायौँ।
प्रधानमन्त्रीलाई तपाईँले ज्ञापन पत्र पनि लेख्नु भएको रहेछ। यो जुन ज्ञापन पत्रमा चाहिँ ज्ञापन पत्र अग्निपथ योजना भन्नुभएको छ, यो भनेको के हो?
हजुर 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 अग्निपथ योजनामा भर्ती खुलाइदिनुहोस् भनेर हामीले भन्न खोजेको। अग्निपथको तहत मार्फत भर्ती खुलाइदिनलाई पर्मिसन दिनुहोस् नेपाली युवाहरूलाई।
वर्षमा कति युवाहरू भर्ती भइरहेको अवस्था थियो अगाडि?
यो रोक्नुभन्दा अगाडि?
तपाईँको हरेक महिनामा कमसेकम पनि तपाईँको 200-300 को हाराहारीमा प्रत्येक महिना
प्रत्येक महिना 200-300 को हाराहारी
तपाईँको घर घरमा आएर, पोखरामा आएर, तपाईँको स्याङ्जामा आएर, तपाईँको जहाँ जहाँ त भैरवमा आएर, घर घरै आएर उनीहरू भर्ती गरेको अवस्था छ। कोही त्यसमा कोही तपाईँको जालसाजी हुने कुरो छैन, कहीँ पैसा खाने कुरो छैन, तपाईँको सिधा आएर सिधा भर्ती हुने कुराहरू थियो। तपाईँको महिनामा 100, 150, 200 कस्तो किसिमको भ्याकेन्सी छ, कस्तो किसिमको वेस्टेज हुन्छ, त्यो अनुसारले उनीहरूले भर्ती लिने कामहरू भइराखेको अवस्था थियो।
हाम्रा युवाहरू भारतीय सैनिकमा माथिल्लो तहमा दर्जामा पनि छन्,
छन्, धेरै छन्। तपाईँको सिपाहीदेखि लिएर तपाईँको लेफ्टिनेन्ट जनरल शक्ति गुरुङ भन्ने त लेफ्टिनेन्ट जनरलै हुनुभयो उहाँ पनि नेपाली हो, अहिले त उहाँ दार्जिलिङतिर कता हुनुहुन्छ। लेफ्टिनेन्ट जनरल हाइएस्टसम्म पुगेको अवस्था छ।
कस्तो कस्तो भूमिकामा छन् त?
तपाईँको आर्मीमा तपाईँको के हुन्छ भने फाइटिङ फोर्स नै हुन्छ बढी गरेर। फाइटिङ फोर्समै तपाईँको जस्तो म त क्लर्क भएँ, एडमिनिस्ट्रेसन हेर्ने भएँ होइन, अरू अरू फाइटिङ फोर्समा तपाईँको सिपाहीदेखि लिएर तपाईँको नायक, हलदार, अनि क्याप्टनदेखि लास्टमा, अनि पछि तपाईँको कमिसन लिएर तपाईँको मेजर, लेफ्टिनेन्ट कर्नेल, कर्नेलदेखि लिएर ब्रिगेडियर दिएर भने लेफ्टिनेन्ट जनरल हाम्रो शक्ति कपुर सबभन्दा हाइएस्ट उहाँ हुनुहुन्छ होइन। उहाँ शक्ति गुरुङ, उहाँ पनि नेपालकै हो, उहाँले पनि त्यत्रो ऱ्याङ्क लिएर पेन्सन आउनु भएको छ, उहाँ अवकाश पाउनु भएको छ।
नेपाली भारतीय भनौँ सैनिकहरूमा कुनै विभेद चाहिँ छैन, हुँदैन।
कहीँ कतै विभेद छैन, कहीँ कतै एक पैसा कहीँ कतै पनि विभेद छैन। त्यो हावा कसले बोलिरहेको छ मलाई थाहा छैन। कहीँ कतै एक पैसाको पनि न पेन्सनमा होस्, न जागिरमा होस्, न कुनै अरू काममा होस्, कहीँ कतै पनि विभेद भन्ने कुरो कहीँ कतै छैन।
प्रमोसनमा, अधिकारमा।
प्रमोसनमा कहीँ अधिकारी कहीँ कतै पनि छैन। हाम्रो के हुन्छ भने सिर्फ गोर्खा पल्टन मात्रै हुन्छ। यो
नभए नेपाल सरकारले रोक्नुपर्ने कारण किन आयो त?
रोक्न पर्ने कारण यही त हामीले सोचिरहेको छौँ नि, किन गयो यत्रो बेरोजगार छौँ, देश यस्तो अवस्थामा छ, आर्थिक स्थिति देशको यस्तो छ, किन रोकिरहेछ? रोक्नको त्यही त हामीले सोधिरहेछौँ, किन रोक्नु भएको छ तपाईँहरूले? खुलाइदिनुहोस् न, आय स्रोत बढाइदिनुहोस्। देश कहाँ पुग्यो, देश चाहिँ कस्तो स्थिति आयो, घरमा खाना लाउनु नभएर बिचराहरू बाहिर गएका छन्। यसमा तपाईँको 17 वर्षमा भर्ती हुन्छ। यो कुरा अलिकति म तपाईँलाई भन्न चाहेँ। 17 वर्षमा भर्ती हुन्छ। 17 वर्षमा 10 महिनाको अथवा को तालिम हुन्छ, बुझ्नुभयो त। तालिम बसी उनीहरूको 4 महिना पनि उसको उमेर हुन्छ तपाईँको 22 देखि 24 वर्षको हुन्छ। 17 देखि 19 सम्म उसको भर्ती हुन्छ। तपाईँको 4 वर्षमा ऊ त्यहाँबाट फिर्ता आए पनि, डिस्चार्ज आए पनि उसको उमेर सबै कति हुन्छ? 22 देखि 24 वर्ष हुन्छ। त्यो उमेरमा उसले आएर दोबारा नेपाल आर्मीमा भर्ती हुनसक्छ, दोबारा तपाईँको यहाँ पुलिसमा भर्ती हुनसक्छ, दोबारा उसलाई एउटा सर्टिफिकेट पाउँछ, त्यो सर्टिफिकेट लिएर तपाईँको बाहिर पनि उसले काम गर्न सक्छ। त्यति मात्रै होइन, उसले पेन्सन अथवा डिस्चार्ज भनिसकेको दिन उसले 50,000 पाउँछ, 50,000 आइसी उसको हातमा आउँछ, उसले आएर बिजनेस सुरु गर्न पनि सक्छ।
म यो विषय तपाईँसँग फेरि पनि आउँछु,
त्यति मात्रै होइन, यो आजको मात्रै होइन, यो भर्ती प्रक्रिया आजको मात्रै, पहिलेदेखिको प्रक्रिया यो।
म यो आउँछु मसँग भर्ती प्रक्रिया र नेपालको राजनीतिक कारण हो, के कारण नेपाली युवालाई भारतीय सेनामा भर्ती गर्न रोकियो भन्ने कुरा उठेको छ। दर्शकवृन्द, पालो भएको छ ब्रेकको। ब्रेकपछि आजको यस अफ the डेमा फेरि पनि स्वागत छ। भारतमा काम गरेका भारतीय पूर्व सैनिकहरूलाई के कारणले रोकियो भारतमा भर्ती हुनको लागि भन्ने विषयमा यति बेला अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घले विभिन्न राजनीतिक दलका नेता र त्यसै गरी प्रधानमन्त्रीदेखि लगायत विभिन्न दलका अध्यक्षहरूलाई ज्ञापन पत्र बुझाइसकेको अवस्था छ। यसै विषयमा अहिले हामीसँग सो सङ्घका अध्यक्षहरू हुनुहुन्छ, फेरि यहाँलाई स्वागत छ। जस्तो तपाईँले ज्ञापन पत्रमा लेख्नुभएको छ, आजको दिनमा 1,22,000 भारतीय पूर्व सैनिक र उनीहरूको आश्रित परिवारले प्रत्येक महिना 61 लाखभन्दा बढी रकम पेन्सनको रूपमा प्राप्त गर्दै आएका छन्। एउटा कुरा।
हजुर हजुर
अब मैले तपाईँलाई प्रश्न सोधेँ कि नेपाली युवालाई भारतको भर्तीमा भनौँ न सैनिक भर्तीमा किन रोकियो भन्ने कुरा रह्यो होइन।
हजुर
राजनीतिक वृत्तमा केही कुराहरू उठेको छ।
हजुर
हिजोको दिनमा माओवादी सशस्त्र विद्रोहमा भारतीय पूर्व सैनिकहरूको पनि संलग्नता रह्यो या साँठगाँठ भयो भन्ने पनि कुराहरू बाहिर राजनीतिक तहमा आइरहेको छ,
हजुर हो। यसमा हजुरलाई म यो बताउन चाहन्छु, एउटा सैनिक भइसकेपछि कसैले पनि नराम्रो काम नराम्रो आचरण गर्दैन। त्यस बेला हजुरले भनेको एउटा कुरो ठिक हो। त्यति बेला पनि यो माओवादीले अपहरण गरेर उनीहरूको तालिमको लागि लगेको हामीले देखेको अवस्था हो। उनीहरूले कोही आफ्नो खुसीले गएको त हुँदैन, आतङ्कवादीसँग कोही जाने कुरो त आउँदैन। उनीहरूले पनि हाम्रो मान्छेहरूलाई, हाम्रो आएको पेन्सनहरूलाई अपहरण गरेर उनीहरूलाई डब्लुटी सिकाउन खोजेको, उहाँलाई ड्रिल गराउन खोजेको, अनि उहाँलाई फाइटिङ कुराहरू सिकाउन खोजेको, सिकाएको भन्ने कुरा हामीले जानकारी आएको हो। तर आफ्नो खुसीले होइन कि उनीहरूलाई बन्दी बनाएर जबरजस्ती लिएर गएर अपहरण गरेर लिएर गएर उनीहरूलाई त्यस्तो किसिमको कार्यक्रम गरेको मैले सुनेको हो।
त्यो कुरा आइरहेको छ।
त्यो कुरा आइरहेको।
हिजो माओवादी द्वन्द्वमा
तर कुनै भूपुहरू पनि, कुनै पूर्व सैनिकहरू कोही पनि त्यसरी आफ्नो खुसीले गएर
इन्डियन आर्मीहरू चाहिँ हिजो माओवादी सशस्त्र विद्रोहमा प्रयोग भए या मुछिए भन्ने कुरा छ।
हजुर हजुर हो मुछिएको, तर आफ्नो खुसीले होइन, जबरजस्ती लगेर उनीहरूलाई बन्दी बनाएर लगेर त्यसरी काम गराएको। तर भूपू यो पूर्व सैनिक
त्यो कतिको सङ्ख्यामा थिए होला त्यसरी प्रयोग भएका?
यो त अब यति भनेर हामीले देखिएको कुरा नै सुनेको कुरा हो, हामीले यति भन्न पनि मिल्दैन कति थिए अब त्यो त, तर यसरी गएको भन्ने कुरा हामीले सुनेको पक्कै पनि हो।
भनेपछि यो जबरजस्ती लगिएको हो।
जबरजस्ती लगियो, अपहरण गरेर लगियो र उनीहरूसितबाट काम लियो, उनीहरूसित तालिम गराइयो, उनीहरूसित अब गोली हान्ने सिकाइयो, अब तपाईँको राइफल कसरी चलाउने भन्ने सिकियो।
हिजो चाहिँ तपाईँहरूले सिकाउनु भएको हो त यो कुरा?
हामीले सिकाएको हो, हाम्रो साथीहरूले सिकाएको त्यो त हाम्रो साथी, नत्र माओवादीलाई के थाहा छ त, त्यो त आतङ्कवादी हो, आतङ्कवादी हो नि त। आतङ्कवादी र आर्मीमा धेरै फरक हुन्छ। अब म एउटा कुरा हजुरलाई पनि भन्छु, सबैले सुन्नुपर्ने छ।
हामी अहिले मुलुक शान्ति प्रक्रियामा आइसकेका छ। हामी हिजोको
शान्तिप्रिया आइसक्यो त्यो आफ्नो ठाउँमा छ।
घाउ कोट्याउनु भन्दा पनि हिजो सशस्त्र द्वन्द्वमा माओवादी विद्रोहमा भनौँ भारतीय पूर्व सैनिकहरूको प्रयोग भएकै हो।
हजुर प्रयोग भएकै हो, तर उनीहरूले जबरजस्ती लिएर गएको, खुसीले होइन। खुसीले कोही भूतपूर्व सैनिकहरू भारतीय अथवा इन्डिया कोही पनि गएको होइन, उनीहरूले जबरजस्ती लिएर गएर उनीहरूले तालिम गराएको अवस्था हो।
आज यही विषयले गर्दाखेरि तपाईँहरूको विषय बल्झिएको हो, यही मुद्दा हो।
यो त भन्न सक्दिनँ, यो त देशको कुरा हो। साँच्चै नै तिनीहरू अब हामी राष्ट्रियताको कुरा गर्छौँ, राष्ट्रियता हुन्छ भन्छौँ, त्यो खोको राष्ट्र लिएर त केही हुँदैन। साँच्चै नै हो भनेदेखि त रोजगार दिनु पऱ्यो नि त, रोजगार दिनु परेन, रोजगार पनि नदिने,
अब आज के छ भने अब युवा पलायन भइरहेका छन् भन्ने चिन्ताले सरकारले यसो गरेन हुनसक्छ नि त।
रोजगार प्लान भयो त त्यो त म पनि त इन्डिया आर्मीको, म त जागिर खाएर नेपालमा आएर घर बनाएर परिवार पालेर एउटा समाजमा राम्रो किसिम गरेर त बसिरहेको छु त। योभन्दा राम्रो त अरू केही हुँदैन नि त। पलायन भएको भएदेखि त म त भारतमै बस्थेँ त। आज को छ त? कोही पनि भूपुहरू पूर्व सैनिकहरू कोही पनि भारतमा छैनन्, सबै नेपालमा आएर बसोबास गरेका छन्, सबैले आफ्नो व्यवस्था गरेका छन्। तपाईँको सहकारी हेर्नुहोस् त, सहकारी अलि जति
जो त हाम्रो युवालाई पठाउँदाखेरि उतै जागिर खान्छन्, उतै सेनामा भर्ती हुन्छन्, उतै उनीहरूको बिहाबादी बिहा हुन्छ अथवा उतै उनीहरू बस्छन्, भारतमै बस्छन् भन्ने सरकारको मानसिकता हो।
त्यो हो भने बिल्कुलै गलत हो। तिनीहरूले त्यसमा तिनीहरूले केही बुझेकै छैनन्। कोही भूतपूर्व सैनिकहरू कोही पनि भारतमा गएर बसेकै छैनन्, सबै नेपालमा आएर आफ्नो व्यवसाय गरेर आफ्नो घरजम गरेर सबै बसेका छन्।
किन आज चिन्ता के छ भने हाम्रो खेतबारी गाउँ त आज खाली भइसकेको छ नि त।
खाली भइसक्यो त सरकारले गर्दाखेरि हो नि त। सरकारले राम्रो किसिमको नीति नियम नल्याएर, तपाईँको सरकारमा एउटा त्यस्तो व्यवस्थित नगरेर। म त हजुरलाई एउटा कुरो म भन्न चाहेँ, अब तपाईँको हामीले केही कुरो गर्नु पर्दैन, तपाईँको चाँप लगाइदिनुहोस्, तपाईँको अरू यस्तै तपाईँको अमलाहरू लगाइदिनुहोस्। त अमला हामीले इन्डियाबाट लिएर आउँछौँ, चाँप हाम्रो चाँपको बुटाहरू हामीले मलेसियाबाट आउँछ, देशबाट उत्पादन गरे हुँदैन। तपाईँको कति चाहिँ नि वन मन्त्री फेरेर गए, जम्मै कुकाठहरू निकालेर यीहरू यिनीहरूलाई उमार्ने बुद्धि गर्नु पर्दैन, त्यो दिमाग हुनु पऱ्यो नि त तिनीहरूको।
भनेपछि आज पनि 30,000को हाराहारीमा भारतीय सेनामा नेपालीहरू छन् होइन त?
हजुर
यहाँहरू पेन्सन खाइरहनु भएको 24,000 भन्दा बढीको हाराहारीमा।
1,24,000ले आजको डेटमा हामीले पेन्सन लिन्छौँ भारत सरकारबाट। 1,24,000ले आजको डेटमा हामीले पेन्सन लिन्छौँ भारत सरकारबाट भने 30,000 अहिले पनि भारतमा सेवा गर्दै हुनुहुन्छ आर्मीमा।
उहाँहरूको तलब 50,000देखि लिएर 2 लाखसम्म आइसी उहाँहरूले पेन्सन के अरे तलब लिइराख्नु भएको छ। हामी भूपूहरूले पेन्सन 30,000देखि लिएर 1.5 लाखसम्म हामीले पेन्सन लिइराखेका छौँ भारत सरकारबाट।
आइसीमै हो।
नेपालीको कुरो गरेँ, पेन्सन लिएको नेपालीको कुरा गरिरहेको छु। हामीले 30,000 नेपालीदेखि लिएर 1.5 लाख नेपालीसम्म हामीले पेन्सन लिइराखेको अवस्था छ आजको डेटमा। भने कति चाहिँ रिमिटेन्स भारतबाट नेपाल आइराखेको रहेछ, हामीले कतिजनाले घर व्यवसाय गरेर बसेका रहेछौँ, कस्तो किसिमको समाज हामीले बनाइराखेका रहेछौँ। आज हेरौँ त भूपू सैनिकको समाज सबभन्दा राम्रो अब्बल समाज छ। एउटा समाजको एउटा राम्रो किसिमको दिइरहेको छ हामीले। सहकारी हेर्नुहोस् त, सबै सहकारी डुबिरहेछन्। हाम्रो भूतपूर्व सैनिकले चलाएको सहकारी हेर्नुहोस् त कहाँबाट कहाँ पुगिसकेको छ, अरबौँको छ। त्यसमा इमान्दार सच्चाइ भएर त चलेको हो नि त। बेमानी भयो देख्नु भएको छ अहिले कति त्यस्तो किसिमको समस्याहरू आइरहेको छ देशमा, पुरै सहकारी पीडित छन् मान्छेहरू। त्यसो भएर यो हजुरको मिडिया मार्फत नेपाल सरकारलाई म अनुरोध गर्छु, छिटोभन्दा छिटो नेपाली युवाहरूलाई अग्निपथ योजनामा भर्ती खुलाइदिनको लागि अनुरोध गर्दछु।
यसमा तपाईँले प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र लेख्नुभएको रहेछ, भेटघाट गर्नुभएको छैन प्रधानमन्त्रीसँग?
हामीले डेट मागिराखेका छौँ, अब कुनै मन्त्रीको अथवा नेताको मार्फत हामीले तपाईँको विष्णु पौडेललाई अर्थमन्त्रीलाई हामीले भेट्यौँ, विष्णु पौडेल भेट्यो, अग्निपथ हामीले उहाँलाई ज्ञापन पत्र पनि दियो।
अरू कुन कुन पार्टीका नेताहरूसँग भेटघाट भयो? विष्णु पौडेललाई भेट्नुभयो अर्थमन्त्रीलाई।
त्यसैपछि गुरुङ सञ्चार मन्त्री उहाँलाई पनि हामीले ज्ञापन पत्र दियौँ। अरू सबै विपक्षी नेताहरूलाई नै हामीले दिइराखेको अवस्था छ। अब प्रधानमन्त्रीलाई पर्सनली भेटेर यो कुराहरू राख्ने हामीले सोचिराखेका छौँ। अब हामीले अपोइन्टमेन्ट मागिराखेका छौँ, त्यो पाएको अवस्थामा यो ज्ञापन पत्र लगेर उहाँलाई दिने कुराहरू छ। 75 जिल्लामा हाम्रो अध्यक्षहरू हुनुहुन्छ, सबैलाई बोलाएर प्रधानमन्त्रीसँग यसरी नै बसेर भर्ती खुलाइदिनुहोस्, देशमा बेरोजगार भए मान्छे धेरै विदेशीय तपाईँको अरबमा 45 डिग्रीको घाममा काम गरिरहेछन् भनेर सबै कुराहरू हामीले अनुरोध गर्न खोजिराखेको अवस्था छ।
जस्तो तपाईँले धेरै महत्त्वपूर्ण कुरा उठाउनु भयो नि, जस्तो हरेक महिना 61 लाखभन्दा बढी रकम पेन्सन रूपमा प्राप्त भइरहेको छ, जुन चाहिँ रेमिटेन्स भारतबाट यहाँ चाहिँ भारतीय सैनिकहरू मार्फत भने पूर्व सैनिक मार्फत आइरहेको छ।
हजुर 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 हजुर
भनेपछि यति महत्त्वपूर्ण विषय जुन आज मुलुकको अर्थतन्त्र अप्ठ्यारोमा छ, युवाहरू बेरोजगारीमा छन् भनेपछि किन सरकारले नबुझेर गर्यो होला त्यस्तो यो रोक्नु कारण?
हजुर त्यही त छ, त्यही त हामी बुझ्छौँ कि
यसमा भारतीय पक्षको कुनै असन्तुष्टि अथवा नेपाली सैनिकहरूप्रति हो कि के त?
अब यो त परराष्ट्र नीति अब के हो हामीलाई थाहा भएन। अब के कुरा हो यिनीहरूको आन्तरिक कुरा,
यसमा परराष्ट्र मन्त्रालयले तपाईँले अवगत गराउनु भएको छ कि छैन?
परराष्ट्र मन्त्रालयलाई पनि हामीले चिठी दिएका छौँ होइन, योभन्दा पहिला दिएको हो। परराष्ट्र नीति के हो, परराष्ट्र होइन एम्बेसीमा कोही छ उहाँहरूले पनि भारत सरकारले पनि चाहन्छ।
भारतीय एम्बेसीमा तपाईँले कुरा लानुभयो कि भएन?
तपाईँको अस्ति भर्खर chief of the army staff आएर जानुभयो, उहाँले पनि दिनुभएको छ कि किन नेपाल सरकारले किन रोकिराखेको छ, हाम्रो छिमेकी राष्ट्र देश, हाम्रो यति एक आपसमा सहयोगको भावना भएको देश किन यसरी किन रोकेको छ भनेर सबैको विषय बनेको छ। तपाईँको ठुल्ठुला जनरल साहबहरूले पनि किन रोकिया छ भन्ने कुराहरू उहाँ सबैले गरेको अवस्था छ। भारत सरकारबाट कहीँ कतै पनि त्यस्तो रोकिएको अवस्था होइन, नेपाल सरकारले रोकेको अवस्था हो।
नेपालको आर्मी प्रमुखसँग तपाईँहरूको यो विषयमा केही ध्यान आकर्षण भइसक्यो भएको छैन?
नेपाल आर्मीसित हामीले केही कुराहरू भएको छैन, हामीले केही पनि गरेको छैन, किन उहाँसित विषय सम्बन्धित विषय नै भएन, त्यस हुनाले उहाँसित त्यस्तो किसिमको कुरो भएको छैन हामीले।
भनेपछि नेपालको भनौँ त्यसै प्रधानमन्त्रीको तहमा, परराष्ट्र मन्त्रीको तहमा
हामीले त यही कुरा हो कि हाम्रो रोजगारको कुराहरू भयो, देशमा रोजगार खुल्नु पर्यो, देशमा रोजगार हुनु पर्यो। युवाहरू जम्मै बाहिर देश गएका छन्, युवाहरूले काम नपाएर बसिरहेका छन्, क्यारम बोर्ड खेलेर टाइम पास गरिरहेका छन्, गाउँमा बुढाबुढीको अवस्था एकदम पीडित छ, मान्छेहरू खाना नपाएर बाहिर गएका छन्, त्यो कमसेकम पेट त भर्नु पर्यो हामीले, त्यो व्यवस्था त सरकारले गर्नु पर्यो नि। ठिक छ, कमसेकम यो व्यवस्था गरेर कमसेकम आय स्रोत त देशमा भयो भने त केही न केही त हुन्छ।
यो तपाईँलाई रोक्नुको कारण राजनीतिक कारण छ कि जस्तो लाग्छ?
केही थाहा भएन किन रोकिएछ, यो कुरो पनि हामीलाई प्रश्न आएको छैन।
कि त राजनीतिक भन्नु पर्यो कि प्रश्न आउनु पर्यो होइन। रोकिनेको के अर्थ हो त्यो पनि हामीले बुझ्नु पर्यो। त्यो कुरा नै हामीले कहीँ कतैबाट पाइया होइन। अब रोकिनेको अवस्था पनि छैन, देशको यस्तो स्थिति छ। कमसेकम
अघि तपाईँले भन्दै हुनु भने यस विषयमा हामीले नेकपा माओवादी मतलब केन्द्रका अध्यक्ष
माओवादी केन्द्रको हामीले प्रचण्डजीलाई भेट्न गएका थियौँ अनि देव गुरुङजी भेट भयो। देव गुरुङसित भेट्दाखेरिमा किन विदेश जाने भन्नुभयो उहाँले। अब नेता मान्छे आफ्नै कुरा गर्नुभयो। हामीले भन्यौँ देशमा रोजगार छैन, रोजगार नभएको कारणले कमसेकम यो भर्ती खुलाइदिनुहोस् भन्दाखेरिमा विदेश जाने के अरे आर्मीमा भर्ती हुने होइन भनेर त्यस्तो कुराहरू राख्नुभयो। अनि हामीले यो पनि भनौँ त्यसो भएदेखि किन तपाईँको युक्रेनमा गएर किन भर्ती भएको छन् त मान्छेहरू, किन विदेशी छन् त मान्छेहरू, तिनीहरूलाई त रोजगार किन दिनुहुन्न त भनेर हामीले अवस्था छ, दुःखद घटनाहरू आइरहेका छन्।
रुसी सेनामा भर्ती भइरहेको अवस्था छ, दुःखद घटनाहरू पनि आइरहेका छन्। कि नेपाल सरकारले नेपाली मतलब सेनामै भर्ती हुन सक्छन् नेपाली युवाहरू भन्ने कारण त होइन, के कारण हो त्यो?
नेपाली सेनामा त फेरि भ्याकेन्सी खुलाइदिनु पऱ्यो नि त, भ्याकेन्सी खुलाइदिनु पऱ्यो, हाम्रो सेनालाई दिनु पऱ्यो र काम दिनु पऱ्यो, उनीलाई रोजगार दिनु पऱ्यो।
हाम्रो सेना प्रहरीमा जस्तो अब जति हाम्रा जति युवाहरू सबै बाहिर पनि जाने भनेपछि हाम्रो मुलुकमा काम गर्ने कसले त
अनि मुलुकमा गए भने त यो यसो यो त यस्तो छ नि सर, यो त गएर पनि आउने हो नि त, नोकरी गरेर पुरा गरेर आउने हो।
भने सेनामा प्रहरीमा अथवा सशस्त्रमा होइन।
तपाईँको 2-3 सालमा, एक सालमा तपाईँको 2 महिनाको छुट्टी आउँछ, त्यो छुट्टीमा हामी आउने हो। आएर हामीले यहाँ व्यवसाय गरेर बस्ने, आफ्नो घर चलाएर बस्ने हो, समाजलाई हेर्ने हो हामीले। हामी त अमेरिका जस्तो गएर फर्केर आउने त होइन नि त, युरोपमा गएर भिसा गरेर उहीँ बसेर आउने त होइन त, हामी त आउने जाने गइराख्ने हो। आज तपाईँको 1,24,000 हामी छौँ पेन्सनरहरू, हामी त उहीँबाट भर्ती भएर आएको मान्छे त हो हामी। हामी त उहीँ गएर बसेको त होइन त। हामीले त रेमिटेन्स त भित्रै त भित्र नेपालमा त आयो त, रेमिटेन्स आयो, घर चलेको छ, समाज चलेको छ, तपाईँको सहकारीले त्यति राम्रो काम गरिरहेको छ। अमेरिका जस्तो त होइन, गएपछि फर्केर नआउने कुरो त होइन त। देश त तपाईँको जम्मै वृद्धाश्रम भइरहेछ, भारतीय सेनामा गएर वृद्धाश्रम त बन्दैन त। एकखेर भर्ती हुन्छ, हरेक 2 महिनामा छुट्टी आउँछ, पेन्सन 15 वर्ष 15 वर्ष 30 वर्षमा फेरि
यति गम्भीर विषय तपाईँले राख्नुभयो, यो के कारण नेपाली युवालाई भारतीय मतलब सेनामा भर्ती हुन रोकियो भन्ने कुरामा हामी यो राजनीतिक हो अथवा आर्थिक कूटनीति के छ त्यो विषयमा हामी यो अझ बाँकी दिनमा तपाईँसँग अन्य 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 पक्षसँग जस्तो आज भनौँ न, आज चाहिँ ठुलो सङ्ख्यामा हाम्रा युवाहरू खाडी मुलुक गइरहेका छन्, त्यत्रो चर्को घाममा तापक्रममा होइन।
यो
मतलब जुन कुरा तपाईँले पनि राख्नुभयो, जुन कुरा उनीहरू ठगिएर पनि आएका छन्, अब उनीहरू मृत्युवरण भएर फर्किन बाध्य छन्, दुःखद घटना छ नि त।
आएका छन्, हो
तर भारतीय आर्मीमा गएकाहरू त आइरहेका छन्। अब यसमा नेपाल भारत कूटनीतिक सम्बन्ध हो या के कारण हो?
आइरहेका छन्।
तपाईँले जुन कुरा उठान गर्नुभएको छ अध्यक्षज्यू, अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घकोबाट तपाईँले प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र पनि दिनुभएको छ। यो ज्ञापन पत्रको बारेमा पक्कै पनि तपाईँहरूको मागलाई सरकारले सम्बोधन गर्ला अथवा यसमा तपाईँहरूको जुन युवाहरू बेरोजगार भएर बसिरहेका छन्, अघि भन्नुभयो गाउँघरमा काम नभएर बसिरहेका छन्, कमसेकम भारत गएर काम गरेर त ल्याउँथे, काम गरेर खान्थे भन्ने कुरा गर्नुभएको छ।
हजुर,
अन्तमा के भन्नु,
अन्तमा हजुरको यो लोकप्रिय मिडिया भनौँ 24 न्युजबाट
जस्तो अब यो कुरा तपाईँ पछि श्रम मन्त्री कहाँ जानुहोला। हाम्रो छिमेकी मुलुक जहाँ हामीसँग एकदम नजिकको छिमेकी मुलुक पनि छ होइन, सीमा जोडिएको धेरै कुरा सांस्कृतिक सबै कुरा मिल्ने एउटा भाषिक होइन। अब त्यो अवस्थामा पनि हामीले किन भारतसँग गएर काम नगर्ने भन्ने तपाईँ कुरा रह्यो। अन्तमा के भन्नुहुन्छ?
अन्तमा नेपाल सरकारसँग मेरो यही अनुरोध छ, हजुरको लोकप्रिय मिडियाको मार्फत यो छिटोभन्दा छिटो भर्ती प्रक्रिया खुलाइदिनुहोस्, युवाहरूलाई रोजगार दिने व्यवस्था गराइदिनुहोस् र छिटोभन्दा छिटो अग्निपथमा भर्ती गराई कमसेकम आय स्रोत बढाउने काम गरिदिनु होला भन्ने यही मेरो अनुरोध छ।
यो कुरा तपाईँले जुन कुरा यहाँ ज्ञापन पत्र प्रधानमन्त्रीज्यूलाई पनि लेखिसक्नु भएको छ, अब यो कुरा चाहिँ सम्बन्धित नेपालका उच्च राजनीतिक तहका नेतृत्व पनि यो कुरा पक्कै उहाँहरूले ध्यान आकर्षण गर्नुहोला।
हजुर।
तपाईँहरूको यो विषय मुद्दालाई हामीले आज उठान गरेका छौँ। पक्कै पनि खाडी मुलुकमा गएर एउटा त्यति एउटा कष्ट खा गएर काम गर्नुभन्दा भारतमा गएर एउटा सम्मानजनक रूपमा काम गरेर रेमिटेन्स आउन सक्छ भने किन नगर्ने भन्ने कुरा रहेको छ। त्यसमा नेपाल भारतको आफ्नो किसिमको सम्बन्ध पनि छ सुरक्षा मामिलामा भन्ने कुरा राख्नुभएको छ। जुन कुरा अब भने यति यति महत्त्वपूर्ण सम्बन्ध रहँदा रहँदै पनि किन यो कुरालाई नेपाल सरकारले रोक लगायो भन्ने कुरा पनि छ। अनि आज 61 लाखभन्दा बढी रकम पेन्सनको रूपमा भित्र रहेको अवस्था छ भन्ने कुरा राख्नुभएको छ। यहाँको महत्त्वपूर्ण समयका लागि र अनुभवको लागि धन्यवाद सर।
धेरै धेरै धन्यवाद हजुरलाई, मलाई बोलाएर मेरो आफ्नो कुरा यो तपाईँको अग्निपथको बारेमा मैले राख्ने मौका पाएँ र धेरै धेरै धन्यवाद छ।
हस्, निश्चित रूपमा अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घले राखेको ज्ञापन पत्र माग आज नेपाली युवाहरू बेरोजगारीको चपेटामा परेका छन्। यस्तो अवस्थामा भारतबाट काम गरेर आइरहेका भारतीय पूर्व सैनिकहरूले आज पेन्सनभित्र रहेका छन् भने आज नयाँ युवाहरू पनि काम गर्ने बाटो रोकिएको छ। कमसेकम यो बाटो खुलोस् भन्ने तपाईँको माग रहेको छ। यस विषयमा नेपाल सरकारलाई ध्यान आकर्षण गर्नुभएको छ यो कार्यक्रम मार्फत पनि। दर्शकवृन्द, आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामीसँग अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घका अध्यक्ष आज भेषशंकर पुरी हुनुहुन्थ्यो। उहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।